आज धेरै विश्वासीहरू यी तीनवटा पापहरूमा नै फसेको कारणले गर्दा उनीहरू आत्मिक रूपमा अगाडि बढ्न सकिरहेका छैनन्। त्यसकारण हामीले बुझ्नुपर्छ, बाइबलले जे कुराहरू गर भनेर भन्छ हामी ती कुराहरू गर्नु पर्यो। बाइबलले जे कुराहरू नगर्नु भनेर भन्छ ती कुराहरू हामीले गर्नु हुँदैन। यदि हामी आत्मामा परिपक्व हुन चाहन्छौँ र परमेश्वरको राज्यको लागि कामलाग्दो विश्वासी बन्न चाहन्छौँ भने आज मैले बताएका यी तीनवटा कुराहरूबाट हामी अलग बस्नु नै पर्दछ। यदि बस्दैनौँ भने हामीलाई परमेश्वरले शक्तिशाली प्रकारले चलाउन सक्नुहुन्न। के तपाईँ परमेश्वरको राज्यमा फलवन्त हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नुपर्छ। यो भिडियोले तपाईँको जीवन परिवर्तन गर्न सक्छ, किनभने यी तीन पापबाट नै आज प्राय जसो विश्वासीहरूलाई शैतानले संसारतिर तानेको छ, जसको कारणले यी कुराहरू हामीले बुझ्नुपर्छ र यी कुराहरूदेखि हामी अलग बस्नुपर्दछ। जबसम्म हामी यी तीन कुराहरूबाट अलग बस्दैनौँ तबसम्म हामीले परमेश्वरलाई हृदयदेखि साँचो आराधना र भक्ति पनि गर्न सक्दैनौँ। त्यसकारण तपाईँले परमेश्वरलाई हृदयदेखि आराधना भक्ति गरेर जिउन चाहनुहुन्छ भने पनि आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। यसकारण तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि यसले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। आउनुहोस्, हामी ढिलो नगरी वचनलाई सुरु गर्नेछौँ। पहिलो कुरा, तपाईँ व्यभिचारबाट अलग बस्नुपर्छ भन्ने कुरा बाइबलले बताएको छ। पहिलो कोरिन्थी 6:18 भन्दछ, व्यभिचारदेखि अलग बस्छ। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ भनेर। व्यभिचार गर्नु भनेको पर पुरुष अथवा पर स्त्रीसँग सम्बन्ध गाँस्नु हो। यदि विवाहित पुरुष अथवा स्त्रीले पनि अरू स्त्री अथवा पुरुषसँग सम्बन्ध गाँस्छ भने त्यो पनि व्यभिचार हो। त्यस्तै गरी अविवाहित पुरुष अथवा स्त्रीले अरूसँग यौन सम्बन्ध गाँस्छ भने त्यो पनि व्यभिचार हो। अहिले येशूले हामीलाई भन्नुहुन्छ, यदि तिमीले कसैलाई कुदृष्टिले हेर्छौ भने तिमीले अघिबाट आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेका छौ भनेर। यसकारण हामीले कसैलाई छुन त परे जाओस्, कुदृष्टिले पनि हेर्नु हुँदैन। यदि हामीले कुदृष्टिले कुनै महिला अथवा पुरुषलाई हेर्छौँ भने हामीले अघिबाट आफ्नो हृदयमा त्योसँग व्यभिचार गरिसकेका हुन्छौँ। यसकारण व्यभिचार मात्र यस्तो पाप हो जसले हामीलाई सिधै नरकमा पुर्याउन सक्छ। यसकारण यो व्यभिचारको पापदेखि तपाईँ हामी अलग बस्नुपर्दछ। परमेश्वरको इच्छा पवित्रकरण हो भनेर पहिलो थेसलोनिकी 4 अध्यायमा लेखिएको छ। यसकारण तपाईँ हामी व्यभिचारदेखि अलग बस्नुपर्दछ। व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ भनेर यहाँ लेखिएको छ। आफ्नो शरीर लगेर अरूलाई दिनु भनेको चाहिँ राम्रो हो र अवश्य पनि होइन। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। यदि परमेश्वरले तपाईँलाई भविष्यमा शक्तिशाली प्रकारले चलाएको चाहनुहुन्छ भने तपाईँ पवित्र जीवन जिउनुहोस् है। पहिलो पत्रुस 1:15-16 पदमा लेखेको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर। यसकारण पवित्र जीवन जिउने व्यक्तिलाई पनि परमेश्वरले शक्तिशाली प्रकारले चलाउनुहुन्छ। तर अहिले पनि हामी स्टिल विश्वासमा आएर पनि व्यभिचारमा फसिरहेका छौँ, त्यसैमा लिप्त भएर बाँचिरहेको छौँ भने परमेश्वर तपाईँ हामीलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्न। यसकारण तपाईँ व्यभिचारको पापदेखि अलग बस्नुपर्छ। पवित्र जीवन जिउनु भनेकै नै पापबाट अलग बस्नु भनेको। यसकारण तपाईँ व्यभिचारदेखि अलग बस्नुहोस्। कुनै स्त्री अथवा पुरुषलाई कुदृष्टिले नहेर्नुहोस्। अहिले चाहिँ झन् कसैलाई छुन पनि पर्दैन, आफ्नै फोनद्वारा नै धेरै विश्वासीहरू व्यभिचारमा फसेका छन्। फोनमा नराम्रो चित्रहरू, अश्लील भिडियोहरू हेरेर पनि थुप्रै विश्वासीहरू व्यभिचारमा फसेको कुराहरू छ। यसकारण हामी सचेत हुनुपर्छ। फोनमा नराम्रो कुरा आउँछ भने ती कुराहरूलाई हामीले हतार हतार बन्द गरेर राम्रो कुराहरू हेर्नुपर्छ कि। त्यस्तो गर्छ भने परमेश्वरले हामीलाई शक्तिशाली प्रकारले चलाउनु हुनेछ। दोस्रो कुरा, तपाईँ मूर्ति पूजाबाट पनि अलग बस्नुपर्छ भन्ने कुरा बाइबलले बताएको छ। पहिलो कोरिन्थी 10:14 यसरी लेखेको छ, यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस भनेर। हो, हामी विश्वासीहरूले येशू ख्रीष्टमा विश्वास गरेपछि काठ र ढुङ्गाको मूर्ति त पुज्न छोडेका हुन्छौँ, तर पनि अरू नै मूर्तिलाई अहिले पनि हामीले स्टिल पुजिरहेका हुन्छौँ। यदि तपाईँले परमेश्वरको ठाउँ कुनै चिज, वस्तु अथवा मानिसलाई दिनुहुन्छ भने त्यो मूर्ति पूजा हुन जान्छ। यसकारण हामीले त्यो गर्नु हुँदैन है। मूर्ति पूजाबाट पनि हामी अलग बस्नु पर्दछ। परमेश्वरले पनि भन्नुभएको छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु भनेर। यसकारण परमेश्वरको स्थान हामीले अरू कुनै चिज, वस्तु, मानिसलाई दिनु हुँदैन। त्यो गर्छ भने हामीले मूर्ति पूजा गरेर जिरहेको छौँ भन्ने कुरा प्रमाणित हुन्छ कि। अहिले प्रायः जसो विश्वासीहरूलाई मोबाइल एउटा मूर्ति भएको छ। तिनीहरूले परमेश्वरलाई दिने ठाउँ मोबाइललाई दिइरहेका छन्। उनीहरूले बिहानै उठे मोबाइल हेर्छन्, दिउँसै मोबाइल हेर्छन्, साँझ मोबाइल हेर्छन्, 24 घन्टामा लामो समय उनीहरूले मोबाइलसँग बिताइरहेका हुन्छन्। मोबाइललाई उनीहरूले आधुनिक मूर्ति बनाइरहेका छन्। त्यसबाट पनि हामी जोगिनु पर्दछ, अलग बस्नु पर्दछ। मूर्ति पूजालाई परमेश्वरले एकदमै घृणा गर्नुहुन्छ कि। परमेश्वरले इजरायलीहरूलाई बेबिलोनको दासत्वमा पठाउनुको कारण नै मूर्ति पूजा थियो। उनीहरूले परमेश्वरलाई छोडेर जब अरू कुनै देवी देवताहरूको आराधना गर्न थाले, त्यसपछि तिनीहरूले दासत्वमा जानुपर्ने अवस्था आयो। यसकारण अहिले पनि हामी परमेश्वरलाई छोडेर अरू नै थोक, वस्तु, चिजको अथवा मानिसको आराधना गर्न थाल्छौँ भने शैतानले हामीलाई फसाउँछ, हाम्रो जीवनमा आशिष पटक्कै आउँदैन। त्यसकारण तपाईँ हामी एकदमै सचेत हुनुपर्छ। मूर्ति पूजाबाट विशेष गरी अलग बस्नुपर्छ। पहिलो यूहन्ना 5:21 यसरी लेखिएको छ, साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख भनेर। हामीले चाहिँ आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख्नु पर्यो, अलग बस्नु पर्यो। यदि तपाईँ नयाँ विश्वासी हुनुहुन्छ, तपाईँलाई घरमा मूर्ति पूजा गर्नुको लागि दबाब दिइन्छ भने पनि तपाईँ त्यो कुराहरूबाट अलग्ग बस्नुपर्छ। मैले साँचो जीवित परमेश्वरलाई विश्वास गर्थेँ, यसकारण मैले मूर्तिलाई पुज्दैन, मलाई माफ गर्नुहोस् भनेर तपाईँ ती कुराहरूदेखि अलग्ग बस्नुपर्छ। त्यसपछि मात्रै परमेश्वरले तपाईँलाई शक्तिशाली प्रकारले चलाउनुहुन्छ। तर जबसम्म तपाईँ पवित्र जीवन जिउन चाहनुहुन्न, परमेश्वरको वचनको निम्ति खडा हुन चाहनुहुन्न, तबसम्म तपाईँलाई परमेश्वरले शक्तिशाली प्रकारले चलाउन पनि सक्नुहुन्न। यसकारण तपाईँ मूर्ति पूजाबाट पनि अलग बस्नु पर्दछ। त्यसै गरी तपाईँ अलग बस्नु पर्यो। तेस्रो कुरा चाहिँ झैझगडाबाट अलग बस्नु हो। तीतस 3:2 यसरी लेखिएको छ, तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून् भनेर। पावलले यहाँ तीतसद्वारा मण्डलीलाई आज्ञा दिँदै हुनुहुन्छ, तिनीहरू झैझगडाबाट अलग बसुन् भनेर। यदि हामी झैझगडा गरेर जिउँछौँ भने त्यसले हामी अझै पनि सांसारिक छौँ भन्ने कुराहरू प्रमाणित हुन्छ कि। त्यसकारण हामी झैझगडाबाट पनि अलग बस्नु पर्दछ। आफूसँग असम्बन्धित झगडाहरूबाट त हामी झन् धेरै पर बस्नु पर्दछ। झगडा गर्नु राम्रो होइन। झगडाले चाहिँ परिवार सम्बन्ध टुटेका छन् कि। झगडाले कसैको पनि राम्रो गर्दैन। झगडा गरेर जिउनुहुन्छ भने यसले तपाईँलाई आत्मिक रूपमा बढ्न पनि बाधा दिन्छ। अब्राहम र लोतका गोठालाहरूको बीचमा झैझगडा भएको कुराहरू हामी बाइबलमा पढ्न पाउँछौँ। त्यसपछि अब्राहमले के भन्छन्, तिमी र म त नातेदार हौ, हाम्रो बीचमा झैझगडा हुनु चाहिँ राम्रो हुँदैन, यसकारण तिमी र म छुटिनुपर्छ। यदि तिमी पूर्वतिर जान्छौ भने म पश्चिमतिर जानेछु, होइन तिमी पश्चिमतिर जान्छौ भने म पूर्वतिर जानेछु भनेर उनीहरू छुट्टेको कुराहरू हामी देख्दछौँ। यसकारण झगडा गरेर बस्नुभन्दा छुटिनु चाहिँ राम्रो हुन्छ भन्ने कुरा बाइबलले बताएको छ। यसकारण झैझगडाबाट पनि तपाईँ हामी अलग बस्नुपर्दछ। विशेष गरी अहिलेको मण्डलीमा झैझगडा, ईर्ष्या, डाह, फुटका कुराहरू प्रशस्त मात्रामा भइरहेका छन्। यदि त्यस्तो कुराहरू मण्डलीमा भइरहेको छ भने त्यो मण्डली आशिषित हुन सक्दैन। यसकारण त्यसमा हामी सचेत हुनुपर्छ। कसैसँग पनि हामी झैझगडा गर्नु हुँदैन। हाम्रो लडाइँ सांसारिक होइन कि आत्मिक लडाइँ हो। सांसारिक झैझगडामा फस्ने मानिस चाहिँ सांसारिक लडाइँ लडिरहेको हुन्छ, न कि आत्मिक लडाइँ। तपाईँ हाम्रो शत्रु मानिस होइन। मानिसले हामीलाई दुःख दिन्छन्, सताउँछन्, विभिन्न कुराहरू गर्छन्, तर पनि हाम्रो शत्रु चाहिँ मानिस होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो शत्रु चाहिँ शैतान र त्यसका दूतहरू हुन्। तिनीहरूसँग युद्ध गर्नुपर्ने बेलामा यदि हामी यस संसारका मानिसहरूसँग नै युद्ध गरेर जिउँछौँ भने के फाइदा हुन्छ र? अवश्य पनि फाइदा हुँदैन। त्यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। यी सांसारिक झैझगडाबाट पनि अलग्ग बस्नुपर्छ। मत्ती 12:19 पदमा यसरी लेखेको छ, तिनी न त झगडा गर्नेछन्, न साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीहरूमा सुन्नेछ भनेर येशूको बारेमा यहाँ बताएको छ। तिनी न त झगडा गर्नेछन्, न साह्रै चिच्याउनेछन् भनेर। यसकारण येशू यस संसारमा रहन्जेल कहिले पनि झैझगडा गर्नु भएन। हामी पनि उहाँका चेला चेली भएको कारणले गर्दा उहाँको पाइलामा हिँड्नु पर्ने हुन्छ। यसकारण तपाईँ हामी झैझगडाबाट अलग बस्नुपर्छ। हो, कतिपय कुराहरू हामीलाई चित्त बुझ्दैन, हामीलाई बोल्न मन लाग्छ, तर पनि अरूसँग अनुग्रह मागेर हामी चुप लागेर बस्छौँ भने त्यसले परिवार, समाज, मण्डली फुट्नबाट बच्न सक्छ क्या। यसकारण यी तीन कुराहरूबाट तपाईँ हामी अलग बस्यो भने हामी बल्ल सफल हुनेछौँ। हाम्रो आत्मिक जीवनमा हामीले उन्नति र प्रगति गर्नेछौँ। पहिलो चाहिँ हामी व्यभिचारबाट अलग बस्नु पर्यो, दोस्रो चाहिँ मूर्ति पूजाबाट अलग बस्नु पर्यो, तेस्रो चाहिँ झैझगडाबाट अलग बस्नु पर्यो। यदि यी तीन कुराहरू तपाईँले गर्नुहुन्छ भने तपाईँ आत्मामा परिपक्व विश्वासी बन्नुहुनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने यहाँहरू सबैलाई जय मसीह।